घर छोडेर नजा है, अरूले घिनाउँछ, घिन मान्छ, घरमै बसिरह भनेर गएको थिएँ, तर त्यसले त हामीलाई नै छोडेर गइदिएछ भने। पुग्छ होला। अब हजुरहरूले त देखिसक्नु भइसक्यो होइन, अब के भएको भनेर होइन। पुन्टे is no more. अनि अब पुन्टेलाई चाहिँ अब यहाँ अब अरूले त भन्दै थियो फाल्दे के के गर्दे भनेर, तर म नै मानेन त्यसलाई। अब उसले पाउनु पनि, किनभने कुकुर पनि एउटा घरको सदस्य हो जस्तो, सदस्य चाहिँ हो भनेर भन्ने गरिन्छ नि त। अनि फेरि त्यो पनि हो। अनि फेरि अब कुकुर भनेर कुकुरको व्यवहार गरेर उ गर्ने होइन, गरे होइन नि त। अनि त्यो भनेको मेरो स्पेसल, तपाईँले मलाई बर्थडेमा ल्याइदियो नि त गिफ्ट, होइन त? मेरो बर्थडे थियो है त्यो त त्यो बेलामा। अनि अब महिना दिन नभएको त्यो बेलादेखिको मैले नानीलाई भन्दा पहिले हुर्काएको मैले यसलाई हो होइन। अब जे जस्तो सुकै भए पनि एकदम माया लाग्छ, माया लाग्छ भनेर भन्नु पऱ्यो होइन। अरू त खासै धेरै बोल्न पनि मन लागेन होइन, धेरै बोल्न पनि आइरहेन। मेन कुरो के हो भन्दाखेरि चाहिँ अब नानीभन्दा फर्स्टमा मैले त्यसलाई हुर्काएँ। अनि म आइसके पछाडि म जेठमा आएँ, त्यो पुसमा आयो होइन। त्यसपछि त्यसको र मेरो जर्नी त्यो घरमा यति बेलासम्म सँगै थियो क्या भनौँ न होइन। त्यसलाई पोहोर पनि त्यस्तै भएको हो। अनि कति अब औषधिहरू खुवाउँदाखेरि उ गर्दाखेरि नभएर अनि लास्टमा इन्जेक्सन लगाएर चाहिँ ठिक भएको थियो होइन। पोहोर पनि योभन्दा नि तपाईँहरूले पहिले योभन्दा नि अगाडि कन्डिसनमा क्या होइन, देख्नुभएको थियो, भइसकेको छ कि कसरी रोथ्यो, के गरेको थियो भनेर, त्योभन्दा नि बढी भइसकेको थियो। तर पोहोर पनि एकदम ठिक भएको हो। तर यसपालि चाहिँ हिजो हामी च्याउ खोज्ने जाने क्रममा चाहिँ त्यहीँ उ भएछ होइन। मैले त्यसलाई के भनेर गएको थिएँ भने, त्यो बिहान हराएको थियो कि, घर छोडेर गएको थिएन, थुप्रै भएको थियो, केही पनि नखाएको, 2 दिन जति भएको थियो केही पनि नखाएको। अनि मैले के भनेको थिएँ भने, त्यसलाई घर छोडेर नजा है, अरूले घिनाउँछ, घिन मान्छ, घरमै बसिरह भनेर गएको थिएँ, तर त्यसले त हामीलाई नै छोडेर गइदिएछ भने। अनि घर आउँछ त छैन, ऊ भइसकेको रहेछ क्या। अनि यति प्यारो हो कि त्यो होइन, हामी जहाँ गयो त्यहीँ जाने। अब त्यो त सबैले देखिसक्नु भइसक्यो नि त, हामी जहाँ गयो त्यहीँ जाने, अनि हामीले जे गऱ्यो त्यहीँ त्यही खाने हो नि त यो त होइन। कति भएर यो महिना बेसरी अब बिरामी भएर बसेको लगभग एक महिना पनि भएन क्या। अनि यतिको अन्तरालमा चाहिँ हामीले सुईहरू लगायौँ, यताउति सबै थोक गरिदियो हो, अब भएन उसको सायद माना यति रहेछ भन्नु पऱ्यो होइन। अनि बेसरी गाह्रो भएको थियो अरे सास जाने बेलामा। अनि सुने रहेछ त्यता वरिपरिको मान्छेले बेसरी कराएको थियो भनेर होइन। अनि आमाले पनि भन्नुभएको थियो कि सायद ल्याउने मान्छे खोजेको थियो होला नानी, बेसरी कराएको थियो भन्दै आमै नि उयो गर्नुभएको थियो, निहारिनु भएको थियो। अनि अब यहाँभन्दा के भन्ने, केही भन्न पनि सकिनँ। जे होस् 8 वर्ष बढी भयो भन्नु पऱ्यो हामीसँग बसेको त्यो लगभग 8 वर्षभन्दा पनि बढी भयो होइन। थोरै दिन हो मान्छेलाई अलिकति बानी भनौँ न, केही चिजको 15 दिन जति बानी लाउँदा त कस्तो लत बस्दा त कस्तो गाह्रो हुन्छ होइन। हाम्रो त 8-8 वर्षसँगै बसेको, अब हुर्काएको सानैदेखि कति गुमुत स्याहारी मैले त्यसको होइन। अनि यस्तो ज्याकेटमा भयो जहाँ भयो त्यहीँ हालेर हिँड्ने, जता गयो त्यतै। बुढो विदेश गइसके पछाडि मैले त्यसलाई सँगै जहाँ पनि क्या सँगै बोकेर हिँड्ने गरेको थिएँ क्या। अनि त्यसपछि अनि हामी जहाँ गयो त्यहीँ जाने भएको थियो नि त। अनि केही भनिनँ। सानोले पनि हिजो नि खाना खानु भएन, आज पनि केही खानु भएन।
कत्रो चाहिन्छ होला? बोरा हाल्नु पहिला, हालिदिनु।
हुन्छ, बोरा।
पुरा छ कि?
तपाईँ यता।
अझै उता जाऊ। हजुर। एक साबुन। कुन बेला बाँच्यो?
कता गएको? अर्को पनि थियो। म चाहिँ अहिले चाहिँ मेला आएँ होइन, कस्तो यो कपाल अगाडि आइगऱ्यो क्या। बिहान चाहिँ सबै अब पुन्टेलाई सबै थोक होइन गरेर चाहिँ अनि आएँ होइन। मान्छेलाई लाग्न सक्छ होला होइन, अनि अब कुकुरलाई नि किन यस्तो गरेको उस्तो गरेको होइन, नचाहिने नाटक भनौँ न। अब मान्छेलाई कतिपय मान्छेलाई चाहिँ आफ्नो सोचाइ हो हुन चाहिँ होइन, कस्तो लाग्छ के लाग्छ। मलाई चाहिँ एकदम, हामीलाई चाहिँ एकदम धेरै माया लागेर हो होइन। यत्रो वर्ष चाहिँ ऊ भइसक्यो, सँगै बसेको, घरको सदस्य बराबर मानेको भए भएर चाहिँ अब उसलाई त्यो भनौँ न बिना घर विहीनको, अब भनौँ न स्याहार विहीनको कुकुर चाहिँ अलपत्र बनाएर छोड्ने त्यत्तिकै, अनि जता पाउँछ त्यतै फालिदिने काम गर्न मन लागेन होइन। उसले पाउनुपर्ने चिज चाहिँ म अब पाओस् जस्तो लाग्यो के। अनि त्यही भएर चाहिँ मैले सबै थोक गरेँ होइन। अब हजुरहरूले देखिसक्नु भइसकेको छ हामीले चाहिँ के के गऱ्यौँ भनेर। अब हजुरहरूलाई सही लाग्छ या गलत लाग्छ कृपया भनिदिनु होला होइन, मैले ठिक गरेँ कि बेठिक गरेँ कि होइन। अनि त्यहाँबाट लाएर अब उसको ठाउँमा भोटेले पनि उसको चाहिँ ठाउँ लिन सक्दैन क्या। त्यो भोटे त अझै ठुलै भइसकेको कि, त्यसलाई त यत्रो थियो पर यत्रो, त्यो आमाको दुध पनि छुटेको थिएन, सधैँ आमा दुध खान आउँथ्यो हाम्रो घरमा, दुध खुवाएर अनि जान्थ्यो, ऊ आफ्नो बाटो लाग्थ्यो। अनि पुन्टे चाहिँ हामीसँगै बस्थ्यो क्या। जे होस् यति धेरै अन्तरालमा होइन सँगै बस्यो, अब जता गयो त्यतै हिँड्ने, अब त्यो सबजनाले देखिसकेको कुरो हो होइन। अनि म चाहिँ अब घर बस्यो भने झन् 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 याद आइरहन्छ भनेर चाहिँ अनि म चाहिँ मेला आएँ क्या, यहाँ घैया काट्ने मेला। अब हाम्रो यतातिर चाहिँ घैया काट्ने बेला भएको छ होइन। अब सधैँ अब 24 घन्टा बाह्रै मास बाह्रै काल त एउटै कुरालाई मात्रै सम्झेर बसिरहने कुरो हो नि त भएन नि त होइन। अब जे नहुनु भइसक्यो, त्यही भएर चाहिँ याद आउँछ नि। अब त्यो झसङ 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 याद भइरहन्छ क्या, अझै ऊ भइसकेको छैन नि त। अनि जे होस् अब दिमाग पनि माइन्ड पनि अलिक फ्रेस हुन्छ होइन, मन पनि अलिक भुलिन्छ भन्ने हिसाबले चाहिँ मेला आएको छु है। साथीहरू देख्न सक्नुहुन्छ पछाडि घैया, यहाँ एउटा गरा छ, तल दुईवटा तिनवटा गरा काट्ने होला सायद होइन। अनि त्यहाँबाट लाएर देख्न सक्नुहुन्छ यतापट्टिबाट अनि यतापट्टिबाट हाम्रोतिर चाहिँ यो बेला चाहिँ घैया काट्ने बेला हो, घैया धान हो यो चाहिँ, खेतमा लाउने धानै हो क्या, खेतमा लाउने धान पाखामा छर्छौँ क्या हामीले, देख्न सक्नुहुन्छ।
खालि इस्की पनि उ गर्नु खोज्छ, 50 रुपियाँ भने पनि घटा भने हाने गर्छ। यस्तो झारमा धान काट्नु परेछ हजुर। हामी त गाउँले जीवन यस्तो छ हजुर, झारमा कच्याले पन्साई पन्साई धान काटिनु परेछ।
यस्तै छ हजुर।
हामी त यस्तो छिटो छिटो काट्न पनि मिल्दैन, नत्र त हाम्रो हात त मेसिनै हो। हुन त यो झारले गर्दाखेरि अलिक अलमल्ला हजुर, अलिक मेसिन भएको छैन।
अलि नमेसिन भए भन्नु नि त।
नमेसिन।
भ्याइयो अब?
माथिको सुर्काको काटेर भ्याइएन।
लौनु साथीहरू, हामीले कति बजीदेखि झाटेको यति हो झाटेको धान चाहिँ।
सेप लायो,
सेप्ला जस्तो चाहिँ।
होइन यो गराएको जस्तो
रात परिसक्यो।
यो धान यो गरा जस्तो भए त राम्रै हो।
सेप लायो, सेप लायो कि पतेर लायो है।
तल्लो गरा गएपछि ताजा ल्यायो नि हुन्छ होला है तल्लो गरा त।
धेरै त हान्नु पर्दैन कि, सबै पापडा पापडा छ। सबैले बनाएको मुठा, कोही सानो कोही ठुलो।
हो होइन कि ठुलैमा हाल्यो होला। तल चाहिँ हेर्ने तल पछाडि।
हो।
धन्यवाद। साँचो देखायो। धान त छ नि त यो चोचा बनाउँदा।
ल है, हाम्रो चाहिँ यस्तै छ गाउँले जिन्दगी, झाटिरहम।
यो हाम्रो पुरानो खेती हो क्या, यो पुरानो खेती भनेर नछोडिकन गरेको हैरान बनाउँछ।
उहिलेको दुःखको खेती।
भात अहिले विकासले खेतको धानले गर्दाखेर आँखा नलागेको क्या।
भने क्या लने भन्दा त बेच्नलाई नि कसले लिन्छ होला यो, कसले लिन्छ होला यो धान बेच्न लैजा भने बुढोले खाजा धेरै किन्नलाई पैसा लाग्यो भनेर बुढोले
मलाई नि धान काट्न झाँट्न बेच्न लैजा भने, बेच्न लैजा भने बुढोले।
बेच्न लैजा भने है।
एक महिनाको तलब
ल ऊ ठुल मम्मीको फेरि
धान काट्न आउने आउने लैजाने
लगे नि हुन्छ ल।
अन्त किन धान काट्नु धान बाबा हो यो गर फेरि सुर्ताको चाहिँ खेलिया बाबा फेरि हुन्छ।
पुतलीले नै हेपेको। कोही यहाँ कुन्ने लाउँदै हुनुहुन्छ।
यो लान राखे अरू
हजुर। ल हाम्रो चाहिँ यता भारी नपुगेर कोही धान बोक्ने कोही नल बोक्ने घर लैजाने गरेर गरेछौँ होइन। म चाहिँ फेरि दुइटै नल र धानै बोक्नु पर्ने भएको छ है म चाहिँ।
यो हलिङ रहेछ, यो बोक्नु ठुलो।
ओके साथीहरू, हामी चाहिँ बल्ल बल्ल अबेला भए पनि भ्याएर घर आयौँ कि टक्क लाएर होइन, घर आएर बसिराखेको भन्नु नि पर्यो। अनि सो आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। अनि अब हजुरहरूलाई फेरि पनि होइन मैले कस्तो गरेँ के गरेँ कृपया कमेन्ट गर्नुहोला, सही गरेँ कि गलत गरेँ होइन त्यो पनि भनिदिनु होला भन्दै मैले बिदा भएँ। हस् त नमस्ते,